नमस्कार। कार्तिक 25 गते शनिबारको अन्नपूर्ण फुर्सदमा बिजय शिवाकोटीले लेख्नुभएको कविता त्यसैले म कविता लेख्छु भन्ने शीर्षकमा छ, त्यो म पढ्न गइरहेको छु। अरूको लागि यो मात्र एउटा कविता हो, मेरो लागि यो छुट्टै संसार हो। कहिल्यै नहाँसेको खुसीहरू म कवितामा हाँस्छु, कहिल्यै नदेखेको प्रेमको झलक म कवितामा पाउँछु। जिन्दगी अँध्यारो लाग्दा कविताभित्र मिरमिरे घाम लाग्छ, जिन्दगी उजाड हुँदा पनि कविताभित्र रङ्गै रङमा फुलहरू फुल्छन्। कविताको गुलाबमा काँडा हुँदैन, कविताको फुल कहिल्यै झर्दैन। मेरो कविताभित्रको विश्व सबैको हो, मेरो कविताभित्रको मन्दिरमा प्रवेश निषेध छैन, धारामा कसैलाई प्रतिबन्ध छैन। म कविताभित्र दसैँमा ईद मनाउँछु, ईदमा चङ्गा उडाउँछु। म सिमाना न पर्खाल, जुन बेला चाहन्छु म उडेर अमेरिकाको येल्लो स्टोन नेसनल पार्क घुमेर आउँछु, चिनको ग्रेट वालमा गएर सेल्फी लिन्छु। भिसा चाहिँदैन, कविताभित्र एउटा देश एउटा भाषा छ, त्यहाँ अमेरिका रसिया छैन, साउथ कोरिया उत्तर कोरिया छैन, साझा मात्र विश्व छ। कविताको दुनियाँमा जे छ त्यो बाहिरको दुनियाँमा छैन, बाहिरको दुनियाँमा जे देखिन्छ त्यो हुँदैन, जे हुन्छ त्यो देखिँदैन। मेरो कवितामा हिम नदी जस्तै कञ्चन छ, निर्वस्त्र छ, तर अश्लील छैन, स्वतन्त्र छ, अराजक छैन। कविता त त्यो परम शान्त मानसरोवर हो जहाँ सिरियामा जस्तो आक्रमण हुँदैन, शरणार्थी हुँदैनन्, सबै निश्चिन्त बाँच्छन्। म पनि निर्भय श्वास फेर्छु। बाहिरको संसार मलाई साँघुरो लाग्छ, सङ्कीर्ण लाग्छ, असुरक्षित लाग्छ, पाखण्डी लाग्छ। ठिक विपरीत मेरो कविताभित्रको संसार। त्यसैले म कविता लेख्छु।